बीपी कोइरालाको शासन सम्झनुहोस् त, 15 सालको कुरा हो। उहाँको कस्तो खालको थियो? सबभन्दा पहिला नेता सुध्रिनुपर्छ, सार्वजनिक कार्यक्रममा झन्डा हाल्न पाउँदैन, मन्त्रीको तलब घटाउनु भयो उहाँले, चार भारी दारा त्रिपुरेश्वर उहाँको मन्त्री निवासमा बढी प्रयोग भयो भनेर जवाब दिनुभयो उहाँले। उहाँको शासनकाल हेर्नुहोस् त कस्तो खालको थियो, कति मैत्री थियो, बजेट कति छ मात्र होइन, नियत के छ भन्ने प्रश्न हुन्छ कि सुशासनको दिशामा तपाईँको कमिटमेन्ट के थियो भन्ने प्रश्न हो। त्यो पार्टी, त्यस्तो परम्परा बोकेको पार्टी, त्यो मितव्ययिताको पार्टी, जनतालाई मालिक ठानेर हरेकचोटि जाँचिरहने पार्टी, तपाईँको यो बिचमा माओवादी एमालेको सत्ताको सङ्गत गरेर, सत्ताको गठबन्धन गरेर जुन भ्रष्टीकरणको बाटोमा गयो, सिद्धान्त छोड्दै गयो, कार्यकर्ता जनतालाई पर छोड्ने, चुनावमा मात्रै प्रयोग गर्ने पद्धतिको विकास भयो। यो अल्मलिएको काङ्ग्रेस बिग्रिएको अवस्था।
देउबाजीको पालामा काङ्ग्रेस बरालिएकै थियो,
म यसको पाला उसको पाला नभन्नुहोस् न, बिचमा अल्मलियो नि त पार्टी। त्यो अल्मलिएको ट्र्याकलाई, यो अल्मलिएको ट्र्याकलाई, छविलाई, यो बाटोलाई हामीले के गर्यौँ, सही ट्र्याकमा ल्यायौँ।
छिनालेरै गर्नु पर्यो नि कुरा त। देउताजी, कुरा त छिनालेरै गर्नु पर्यो नि त।
अबदेखि हामी गठबन्धन गर्दैनौँ। जुन गठबन्धनले गलत संस्कृति निर्माण गर्यो त्यो संस्कृतिको अन्त्य हुन जरुरी छ, त्यसले ल्याएका परिणामबाट छोड्न त जरुरी छ। त्यसकारण हामीले आफ्नो क्लियर कट राजमार्ग पार्टीलाई फेरि सही राजमार्गमा ल्यायो त्यो विशेष अधिवेशनले। त्यसकारण अब जनताको आशा यसमा जोडिया छ, भरोसा थपिएको छ। अब बदलिएको काङ्ग्रेस हो, सचिएको काङ्ग्रेस हो, जुन काङ्ग्रेस आफ्नो 7 सालको इतिहासमा जोडिएको छ, बलिदानको सङ्घर्षमा निर्माण भएको पार्टी हो, कुनै उत्तेजना र प्रतिक्रियामा निर्माण भएको पार्टी यो होइन। यसको सुरुवातै तपाईँ बलिदानबाट भएको छ, जनताको अधिकारको लागि आहुति दिएको सुरु भयो, त्यहाँबाट सुरु भएको छ। त्यो पार्टीको गौरवपूर्ण इतिहास, गरिबिलो इतिहासमा अब भरोसापूर्ण भविष्य जोडिएको छ, सुध्रिएको अवस्था आएको छ, नयाँ नेतृत्व आएको छ, टेस्टेड तपाईँको आशा लाग्दा मान्छे तपाईँको आएका छन्। भनेपछि यो भरपर्दो भविष्य र विगतको गरिबिलो इतिहास र यसको अन्तर्राष्ट्रिय विश्वसनीयता, जुन किसिमको छवि छ कङ्ग्रेसको प्रति, हरेक राष्ट्रको विश्वास छ। यो कुनै लहरको पार्टी होइन नि त, यो आज प्रतिक्रियामा उत्तेजनामा निर्माण भएको पार्टी त होइन नि यो। यस्तो धरोहर त लामो छ त। त्यो विरासतमा जन्मिएको पार्टीका प्रति जनताको जुन भरोसा छ त्यसले हामीलाई उत्साहित बनाएको छ। देशभरि पार्टीका उम्मेदवारलाई समर्थन बढेको छ, उत्साह जागेको छ, जोडिएका छन्, निराशा भएका कार्यकर्ता सक्रिय हुन थालेका छन्, पार्टी छोडेका मान्छे जोडिन थालेका छन्। यही त हो पार्टी भने। यसले हामीलाई सही मार्गमा हिँडाउँछ।